विधो विधो व्यर्थात्मा सुप्रसीदति श्रुताचानसि भद्रं ते भगवान् शाश्वतां पतिः। स्वयं ईश्वरस्यात्ममाया वयं तु न पितृभ्याम् उत्तम श्लोक विक्रमे यशृणतमरसज्ञानं स्वादु स्वादु पदे पदे नारदं सत्यमर्धसमाख्यनासिकं सहस्रमर्धकुलपुण्यवल्लभेन यथा नानवदाते विरात्मनि यथा नवसि मे भगवदेन सर्वात्मकमात्मा महेन्द्र भूय परिवर्तौका इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं मनो सहितं सका समाचक्ष विश्वेते किञ्चन मन्यतं विषयवाच स्नातमन्यत चाण्डलस्युतवाच द्वापरे समन प्राप्य तृतीय युगवरे घरासिन उदिते रविमण्डले परावरिज्ञ कालेन व्यक्तरमन्तरिकत्र नैवेद्यकं सतं वर्धानं दीक्षवैदिकं भेददाधिकशं तत् भेदमेकं चतुर्वदं हिकजुस्थानतवाक्यं संसारं तयेव यच्युतक्रियाः तस्यैव किलमात्मानं मन्यमानस्य गिद्यता। यो भागवत तीर्थे भनेको सबैका हृदयमा विराजमान हुने परम ब्रह्म श्रीहरिलाई सत्सत नमन, सत्सत वन्दन। विशेषतः समस्त पितृको उद्धार होस्, आत्मकल्याण होस्, भगवानका चरणारविन्दमा अनवरत भक्ति लागोस्। यो विशेष तीर्थद्वारा भाग्य उदय भयो भने मात्र आफ्नो वंशमा संसारका वस्तुहरूले किनेर जुन त्यो वैकुण्ठ धाम पात हो। धर्म चाहने व्यक्तिलाई धर्म प्राप्त, अर्थ चाहनेलाई अर्थ प्राप्त। भगवानको र यो संसारको औषधि पनि हो भागवत। भगवान आउनेवाला ग्रन्थ हो। अब यो भागवतलाई श्रवणको पनि विधि बताउँदै हुनुहुन्छ, कसरी माध्यमबाट श्रवण गराउँदै हुनुहुन्छ। जुन हैन महत्व पहिले दिन सुन्नु, तत्पश्चात व्रत त्यसमा श्रद्धा, यो महत्वको बारेमा बताउँदै हुनुहुन्छ। अब कसरी भागवत सुन्ने त भन्दा नैमिषारण्य श्रवण गर्न मिलेन। मिलेको अवस्थामा भागवतलाई श्रवण गर्न सकिन्छ। मासानाम जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, समस्त कुल पितृहरूको। समादरणीय भक्त सज्जन महानुभावहरू, भगवानको महती अनुकम्पाद्वारा समायोजित श्रीमद् भागवत पितृपुराण सप्ताहको प्रथम दिवसीय प्रथम सत्रमा हामीहरू अब समुपस्थित भएका छौँ। केही समय हामीहरूको अब पाठ पारायण हुनेछ। त्यसै कारणले अब सबैजनाले पहिलो अध्याय सम्भव भएसम्म सबै छोरीहरूले, छोराहरूले, नातिहरूले, जो जो हुनुहुन्छ सबैले भागवतको पहिलो अध्यायलाई सम्भव भएसम्म श्रवण गर्नुहोला। सके सबै, नभए पनि प्रथम अध्याय अब प्रारम्भ हुँदैछ। सबैले मनोयोगको साथमा भगवान वासुदेवलाई ओम नमो भगवते वासुदेवाय, भगवान वासुदेवको स्मरण गर्दै गर्दै भागवती पाठलाई श्रवण गर्नुहोला। अब प्रारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम तत्सद। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणं प्रथम स्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य त्वन्वयातितरतस्सार्थे स्वविज्ञः स्वराट्। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।
उल्टो भयो यो।
नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र संवासद। एकदा तु मुनय प्रातरुत उताग्नयः सद्गतं सूतमासीनं प्रप्रच्छुरितमादराद। ऋषय ऊचुः त्वया खलु पुराणानि सेत्यासानि च नगाख्यातनि विदितानि धर्मशास्त्राणि यानि वेदविदां श्रेष्ठो। त्वया खलु पुराणानि सेत्यासानि नगाख्यातनि विदितानि धर्मशास्त्राणि यानि यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय श्रुत परावर विदो विदो। वेत्ता त्वं संहिता सर्वं तत्त्वतस्तदनुग्राध ब्रूहि स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमपित। तत्र तत्र सायुष्मान् विभता यद्विनिश्चितं पुंसामेकं तथा श्रेयस्तन संसितमरसि। प्रायणाल्पायुषः सभ्यकलावस्मिन् युगे जनाः मन्दास्तु मन्दमतयो मन्दभाग्या विपद्रुताः। भूरिणि भूरिकर्माणि श्रोतव्यानि विभागश तत्साधु तैस्सारं समुद्धृत्य मनीषया। वृढीन सर्वदानानां येनात्मा सुप्रसीदति। श्रुताचानसि भद्रं ते भगवान् शाश्वतां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणां महर्षङ्गानुवर्णितुं यस्यावतारभूतानां क्षेमाय च भवाय चापन्नं संस्थितिं घोरं यन्नामि भोसोगणना तथा सत्य विभुच्येत यद्विभेति स्वयं भयं यत्पाद संशया सूतं मुनय प्रशमायनाः। सद्य पुनर्दिवस्वीट सर्वदन्या पुनः सेवया को वा भगवता तस्य पुण्यश्लोके कर्मणां शुद्धिकामनसूया दशकलिमलात्वं तस्य कर्मणि दाराणि परिगीतं सूरिभिः। गृहीण सर्वदानानां लीलया तथा कलाता गैरे धीमनवतार कथा शुभाः। लीलाविद तथा स्वयं ईश्वरस्यात्ममाया वयं तु न पितृभ्याम् उत्तम श्लोक विक्रमे यशृणतमरसज्ञानं स्वादु स्वादु पदे पदे। कृतवान् किल वीर्याणि स रामेण केशवति मर्त्यानि भगवान् गूढा कपटमानस। कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे भयमासीन दीर्घसत्रेण कथायं सक्षणारे। त्वं न संदर्शितो धात्रा दुस्तरं यतितीर्षतं कलिं सत्वरं पुंसं कर्णधारयिवारणं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्मवर्मणि शङ्काष्टमधुनोपेते धर्मः कं शरणं गतः। जय श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवैते। ओम नमो भगवते वासुदेवाय। व्यासवाच इति सम्बन्धमितो विप्राणां रोमार्चनं भक्तिमितो तीर्थं प्रभो वेदकृतं द्वैपायन विरगाधराजुहाव पुत्री तद्वेव च ततो रूपमदव्रजकृत सहस्रपादविदा नादतं सहस्रमध्ये श्रवणाख्यनासिकं सहस्रमध्ये गुणगुणबलनरसिंह एतानानविधानानं निदानम् इदमप्यमे संसं सूतं प्रियं वदाधया। स एव प्रथमं देव सर्वाणां धर्मादितचारभृतनं ब्रह्म ब्रह्मचर्यमखण्डितं युक्त्यं तपवायुश्चरसा तवगतामयि ददर्शनत तथैक्य सर्वं परं भवो। यं मन्त्रं तदेव चित्तं चेतगतं हतगणसत्यं तत्नामितपवित्रं नारायण वृद्धि भूत्वात्मपक्रमवेतमकरोदरं तपपन्यमकपिलो नाम सिद्धे सकलदुद्रतं प्रभाते सुरेशं तपक्रं निर्भयं षष्ट्यात्रेरवत्यत वृतो प्राप्तन सूर्यकान्तिमलाकं कुलानादिव्यमुचिवान्। ततः सप्तमाकृत्यं वृत्तिरेक्य विजायत सैमाते सुरगणैरपास्वाय भुवान्तरमष्टमी दिव्यन्दो नाम जातो रुक्मः दर्शनं भस्मदेहां सर्वाश्रमनमस्किनं ऋषि यतो वेदनमं पार्थिवं भगवदत्तायमा मोषते दिव्यालेतायं कविशतमत्वं दग्धे मास कंसितो दक्षिणं लभ्यनाद्यरकुमयमय अपभेदुमहं मन्दराजमन्दतिमद्रूपेण कृष्णेकादशे विवतानन्तरं रहस्यं त्रयोदशममेवैदं यस्रानन्यमोहिन्यमोहिन् श्रेया तत्र नारदेन भक्तदर्शनमोचनं ददार करजैवश्य क्षुदकं कटिगृह्यताम् पञ्चदशं वामनकं कृत्वा गातुधर्मं बले पदत्रयं यातमान प्रजादिश त्रिविक्रमवतारे षोडशं पश्यं कुर्वन्तो निपान त्रिशब्द कृत्वा गुहितानि क्षेत्रम् अपरं तथा सत्यजितात् सत्यवाचं पराशरवेतग्रे वेदतरशाखादित पुंसोर्वेदज नरदेवतमापन्न सुरकार्य चिकीर्षय समुद्र निग्रहादिं चक्रे प्रियावतः परम तथा परं एकोनविंश विष्णुतेन वाक्येषु एकोनविंश विष्णुतेन विष्णुप्राचनमन्यनां किणमिति पूर्व भगवान् नारदवरं तथा कलौ सम्प्रविद्य संवाय सुरति समितानां कटेषु भविष्यति। अथा चैव सन्ध्यां शुक्राय राजति द्वन्द्व विष्णुपूजां न कल्पि जगत्पति अवतार संख्यया हरे सत्त्वनिते द्विजाः। यथा विदासिनात्मीला सरस्वती सहस्रदरिशय मनोभूतेव मनुभूतमोजस कला सर्वे हरे देव सप्रजापतयस्तदा यतेतां सकलापुंस कृष्णस्तु भगवान् स इन्द्रादि व्याकुलं लोकं हृदयन्ति युगे युगे। जन्मगुह्यं भगवतो ये तत्र यतो नर सायं प्रातःगणं लख्यदुःखमात्रमुच्यते। एतादृशं भगवतो हिरूपस्य चिदात्मनमाय गुणे प्रीततं हदाति विरात्मनि यथा नवसि मे भगवरेणुमा पार्थिवनुदेवन्दस दृष्टतमारोपितमबुद्धिभिः। अथ परं यथव्यक्तमर्पित गुणविभूतम् अतिष्ठा श्रुत्वा सजीव पुनर्भवः। यत्रैव सतसद्रव्ये प्रतिषिध्य स्वतं यथा विद्यात्मनि कीर्ति इति तत्ब्रह्मदर्शं यते सुप्रजा देवी चैविनाय विशरति मध्ये सम्पन्न यविति पितृमयिन्यस्य मय्यते एवं धर्मनि कर्माणि एकर्तुरजनस्य भवन्ति भगवय पितृवीर्याणि सवाइदं विश्वममोघलीला सिद्धतिवत्यति न तच्च स्मृति तन्द्रितात्मतन्त्र सर्वकं तीरति सद्गुणेशः न चास्य कस्य निपुणेन जातो रवैति जन्तति मनीषवती नामानि रूपाणि मनोवचपि शतमशून्यतशर्यं विवाज्ञा सुवे ददातु पल्लवीं वरस्य तुरन्त वीरशरतं यथानि यमाय संहृदय नवेद्यवदत कृत्वा तु सर्वजगन्नो अभ्यतन्य भगवन् दैत्यमेत्वाच देव किल लोकनाथे कुर्वन्ति सर्वात्मकमात्मा महेन्द्रभूय परिवर्त उग्रः। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् अहं श्लोकसहितं चकार भगवान् निश्चयता लोकसुगुण्डं सर्वेण महद एवं ग्रहयामास सुतमात्मवताम्बरं सर्वयज्ञासनं सारं सर्वं समन्वितं चतुर्थं श्रावयामास महाराजं परीक्षितं प्रायोपविष्टगङ्गाय परीतं परमर्षति कृष्णे सतामपते धर्मज्ञान देवी सह कलौ नष्ट दिशा मे च पुराणार्को धनोदित तत्र कीर्तयतो चित्रापुरुषे पुरिते दश अहं चात्यकं तत्र निविष्ट तदनुग्रहात् सोऽम्ब श्रावयिष्यामि यथाधीतं यथामति। जय जय श्रीमद्भागवते महापुराणे प्रथम संहितां प्रथम स्कन्धे नैमिष्यपाख्याने तृतीयोऽध्याय। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवैते। ओम नमो भगवते वासुदेवाय। व्यासोवाच इति प्रभासं स्तूय मुनीनां दीर्घसत्रिणां मृदकुलपिति श्रुतं बभ्रीच शौनको ब्रवी शौनको वाच श्रुत श्रुत महाभागवत वदतां वर कथां भागवतीं पुण्यं यदाह भगवान् सख कस्मिन् प्रवृत्तिं थानि वाक्येन हेतुना कृता संवृत्ता कृष्ण कृतवान् पितामुनि कस्य पुत्र महायोगी समधिं विकल्पक एकान्तमतिर्नत सुन्दरमुदैवेदे दृष्ट्वा अनुयातमिति मां मधुभक्तेन किं देहात्मतत्तु न तस्य चित्रं दीक्षविचनं न जगदूतवादे त्रिपुं विधान सुतस्य विविक्तदृष्टे कथमालक्षिता कोपि सम्प्राप्त गुरुजङ्गलं मतनोपचरमन् विचरङ्गत सा वयं कथं वा पाण्डवे यस्य राजस्य मुनिना संवाद समोताते त्रेता सरस्वती सुधीं शकुन्तमात्रमिगृहे स्वीकृमित न वक्ष्यत महाभाग तीर्थकुर्वं तदाश्रमम् अभिमन्युसुतं सुत प्राहुर्भागवतोत्तमं तस्य तन्मात्रं कर्माणि च गृह्णीहिनः कथं वा कसिवायत पाणिना मानवर्तन प्राजुष्टगङ्गागुणादित्य ध्याश्रियमाम् नमन्ति यत्पाद निकेतमात्मन शिवायानि धनानि च प्रभ कथं तदीय श्रममदुसङ्गिवशव सन्तमौषासुभिं शिवाय लोकस्य भवाय भूते त्वमस्मकपरायणाजा श्रीवन्दनात्मतमतं पराश्रयमोचनिमित्त भूतकलेवरं तस्सर्वं समादक्ष विष्टेति किञ्चन मन्यतं विषयवाच स्नातमन्यत चान्दस्कृतवाच द्वापरे समनो प्राप्य तृतीय युगवरे घातवरसरे योगी वाक्षव्यं कलयारे शगदाति सरस्वती उपस्थित जलं सिद्धि विविधदेशासिन उदिते रविमण्डले परावरज्ञ कालेन व्यक्तरमचरिकत्र नैवेद्यकं प्राप्तं युगे युगे भौतिकानां सवादानं सत्ययातं तथा तथा तत्त्वं धर्मेतानुचिताय च मृगाणां च जनां वीक्ष्य मुनि दिव्यं दक्षता सर्वगुणात्मनां तत्र हितममोघदृगे। चातुर्वक्त्रं क्रमं सतं वर्धानं दीक्षवैदिकं वेददाधिकशं तत् वेदमेकं चतुर्वदं ऋगजुस्तामसवाक्यं वेदाचत्वारि इतिहासपुराणं च पञ्चमो वेद उच्यते तत्र वेद सर्ववेद सामगोदयमुख्यते अलौकिकं पाणिनिवेकं निष्णातो यजुस्सामुदम् अथवाङ्गिरसामाजसमन्त्रतारुणो कविः प्राणानां गीतानि रोमांसनं तरितरिषु वेदं सर्वं विष्णुमेकरस्य प्रसिद्धि तस्य वेदस्य साखिनो भवन् तैव वेदाश्रमेते धारन्ति पुरुषेदं चकार भगवान् कर्मश्रेयमुदानं कृपया भगवती भक्तवाक्यं कृपया मुनिना कृतम् एवं प्रपीतदशतामृतां श्रीकृतिता सर्वात्मकिनाप्यतानाप्यस्य हृदयं ततः नाति प्रसीदधीते सरस्वती प्रवादपरमविदे।
धृतव्रतेन मया छन्दोपयज्ञ रक्षिता तथापि वदने दिव्यात्मा च यमुना निवासमनि भावति भगवत सत्तमा किं वा भागवता धर्म न प्रायण निरूपिता प्रिया परमहंसानं तयेव यच्युत प्रियाः तस्यैव किलमात्मानं मन्यमानस्य कीर्त्यतः केनस्य नारदो व्याघ्राश्रमं प्रागदायितं तमभिज्ञाय सहसा प्रतिष्ठाय गतं मुनि पूजयामास विधिवन्नारदं सुरपूजितम। जय जय श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नवमोपाख्याने चतुर्थोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। ओम नमो भगवते वासुदेवाय। सुतवाच अततं सुखमासनं भुवासनं प्रिय सर्वादेव सिद्धाव्य तुलसी वीणापाणि स्मयन्यवनार्थवाच पाराशरी महाभागवत पुनः परितुषति सागरात्मा सेवा। र विभिन्न स्थानबाट भागवती कथालाई श्रवण गर्नको लागि यज्ञमण्डप परिसरमा समुपस्थित समस्त भगवत प्रेमानुरागी भक्त सज्जन महानुभावहरू सबैका हृदयमा विराजमान उनी परम ब्रह्म श्रीहरिलाई सतसत नमन सतसत वन्दन अर्पण गर्दै जय श्रीमन्नारायणको अभिनन्दन। जय श्रीमन्नारायण। भगवानको महती अनुकम्पाद्वारा 2082 साल वैशाख महिनाको 23 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने गरी हाम्रो यस सुवेदी भारद्वाज वंशमा ज्ञात अज्ञात शुभ अशुभ गतिमा प्राप्त भएका सारा पितृहरूको भगवत सायुज्य मुक्ति प्राप्त होस्। अकाल अल्पकालमा कसैको शरीर नछुटोस्। विशेषतः समस्त पितृको उद्धार होस्, आत्मकल्याण होस्, भगवानका चरणारविन्दमा अनवरत भक्ति लागोस्। यो विशेष ध्येयद्वारा श्रीमद् भागवती कथालाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक परिवारहरू भगवानको कृपा र पितृको कृपा नभएसम्म आफ्नो कुलमा आफ्नो वंशमा यस्ता भागवती कथाहरू सम्भव हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं स लभते पुरुषो यदा वै। धेरै धेरै जन्मको भाग्य उदय भयो भने मात्र आफ्नो वंशमा, आफ्नो घरमा, आफ्नो कुलमा भगवानका चरित्रहरू गुणानुवादहरू श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। जन्मान्तरे भवेद पुण्यम तदा भागवतम लभेद। धेरै धेरै जन्मको पुण्य उदय भयो भने मात्र भागवत सम्भव हुन्छ। जन भएर, धन भएर, मन भएर सम्भव हुँदैन। जुन दिन पितृले र भगवानले कृपा गर्नुहुन्छ त्यो दिन यस्ता भागवती कथाहरू श्रवण गर्ने शुभ सौभाग्य प्राप्त हुन्छ। हामीहरूलाई पनि यो सौभाग्य प्राप्त भएको छ। आज पूर्वाङ्गको दिन प्रातःकाल बिहान 5:05 हामीहरूले दीप प्रज्वलन र शुभ साहित्य ल्याउँदै ल्याउँदै महाध्वज गाड्यौँ। तत्पश्चात समस्त यज्ञमा देवी देवताहरूका आह्वान स्थापन पूजन र केही समय हामीहरूले पाठलाई पनि श्रवण गर्यौँ। यो श्रीमद् भागवत भनेको के हो त भन्दा श्री भनेको लक्ष्मीको नाम हो, श्री भनेको ऐश्वर्यको नाम हो, श्री भनेको खानीको नाम हो। धन सम्पत्तिले युक्त भएको हुनाले श्रीमद् भागवत भाव प्रकाश चिदानन्दे गतिर्यस्य लौकिकः वरिष्ठं सर्वशास्त्राणां हरिभूतं भवार्णवाद। भाव प्रकाशे, भाव भनेको प्रकाशवाचक हो, भाव भनेको आनन्दवाचक हो। सूर्यले, चन्द्रमाले, यी बत्तीहरूले जबसम्म शरीर रहन्छ तबसम्म प्रकाश दिन्छन् र आँखाले देख्यो भने देख्न सकिन्छ। जुन दिन शरीर छुटेर जान्छ त्यो दिन पनि प्रकाश दिने। यो शरीर हुँदाखेरि पनि प्रकाश र देह छुटेर जाँदाखेरि पनि आत्मालाई प्रकाश देखाउँदै देखाउँदै राम्रो ज्ञानतिर प्रेरित गर्ने, अज्ञानबाट अन्धकारतिर, अविद्याबाट विद्यातिर प्रेरित गर्नुको नाम हो भाव। ग भनेको गतिर्यस्य अलौकिक, अलौकिक गति प्रदान गर्ने। जुन संसारका धन सम्पत्तिहरूले, संसारका वस्तुहरूले किनेर जुन त्यो वैकुण्ठ धाम पाइँदैन, यहाँका जति खर्च गरे पनि नपाइने त्यो वैकुण्ठ धामलाई, अलौकिक गतिलाई भागवत 7 दिन श्रवण गरियो भने आफ्ना पितृलाई र आफूलाई त्यो वैकुण्ठ धाम प्रदान गर्ने भएको हुनाले ग भनेको अलौकिक गतिको नाम हो। ब भनेको वरिष्ठम सर्वशास्त्राणम, सम्पूर्ण शास्त्रहरूमा सबैभन्दा वरिष्ठ भनेको श्रेष्ठ भएको हुनाले, सबैभन्दा सारभूत भएको हुनाले ब को अर्थ हो। र अन्तिम वर्ण छ त भनेको तरीभूतम भवार्णवाद, भवरूपी अर्णवाद समुद्रमा तर्नको लागि भागवत भनेको डुङ्गा हो। यो डुङ्गामा चढेपछि अब पार भइन्छ है। समुद्र रूपी डुङ्गामा बस्न पर्यो, त्यहाँ बसेपछि आँखा नदेख्ने भए पनि, कान नसुन्ने भए पनि, हिँड्न नसक्ने लङ्गडो भए पनि, कन्जो भए पनि, जस्तो भए पनि डुङ्गामा बस्यो भने मालिकले चाहिँ के गर्छन्? डुङ्गा पारी पुऱ्याउँछन् है। बस्न पर्यो, बसे पुगे जस्तै। यो भागवत भने पनि के हो? तरी भूतम भवार्णवाद। तरी भूत भनेको डुङ्गाको नाम हो। यो भवार्णवाद, यो भवरूपी संसारबाट पार गराउनको लागि आफूलाई, आफ्ना पितृलाई सारालाई त्यो भगवत धाममा लैजाने भएको हुनाले भागवत भनेको, भाव भनेको प्रकाश, आनन्द, अलौकिक गति र अत्यन्त वरिष्ठ भएको यस्तो भागवतलाई भक्ति, ज्ञान र वैराग्यले श्रवण गरिन्छ भने भगवानलाई प्रत्यक्ष साक्षात्कार गर्न सकिन्छ। अर्को अर्थ हो भागवत धर्म, अर्थ, काम, मोक्ष, अथवा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, चारवटा वेदको सार नै के हो? भागवत हो। निगम कल्पतरोर गलितम फलम शुकमुखात् अमृत द्रव संयुतम नितराम गमयति बोधयति इति निगम वेद। त्यो वेदको नै पाकेको फलै के हो? भागवत हो। जय बोलो भागवत भगवानको यस्तो श्रीमद् भागवत के छ अब?
जय।
महापुराण है। पुराणका पाँचवटा लक्षण हुन्छन्, महापुराणका 10वटा लक्षण हुन्छन्। अरू जति पनि पुराण छन् सज्जन तिनका पाँचवटा लक्षण। गणेश पुराणमा पाँचवटा लक्षण छन् अथवा गणेश पुराण हो, नारद पुराण हो, तर भागवत महापुराण हो। यसमा 10वटा लक्षणले परिपूर्णित भएको हुनाले यसलाई भनिन्छ महापुराण। पुराण भनेको पुराति अपि नवम भाति इति पुराणम, अत्यन्त पुरानो हो। योभन्दा पुरानो संसारमा केही पनि छैन, तर जति पुरानो भए पनि जति सुनिन्छ उति नयाँ लाग्यो। त्यही भएर पुराण भनेको। संसारमा सबै कुरा नयाँ लाग्दैन होइन। हजुरले पहिला जति यही मोबाइल किन्दाखेरि नयाँ लागेको थियो, एक दिन भयो, दुई दिन भयो, वर्ष दिन बित्दै गयो भने अब पुरानो भयो भन्ने हुन्छ। हर कुराहरू त्यस्तै हुन्छ। संसारमा जे जे हामीहरूले उपभोग गर्छौँ ती किन्दाखेरि एक दिन, दुई दिन, तिन दिन भयो, बिस्तारै बिस्तारै पुराना हुँदै जान्छन्। तर भगवानका चरित्र र भगवानका कथाहरू जति सुन्दछौँ उति नयाँ नयाँ लाग्ने भएको हुनाले यसको नाम हो महापुराण। यस्तो श्रीमद् भागवत महापुराणमा 12 स्कन्धहरू छन्, 18,000 श्लोकहरू, 335 अध्यायले परिपूर्णित भएको राजा परीक्षित र शुकदेव स्वामीजीको संवाद लिप्त भएको ग्रन्थको नाम हो श्रीमद् भागवत महापुराण। यो भागवतलाई जसले मनोयोगको साथमा श्रवण गर्छन् भने धर्म चाहने व्यक्तिलाई धर्म प्राप्त, अर्थ चाहनेलाई अर्थ प्राप्त, होइन म स्वर्गतिर जान्छु भनेर स्वर्ग पनि प्राप्त र मुमुक्षु व्यक्तिलाई मुक्ति प्रदान गर्ने जे चाहियो त्यही दिने कल्प वृक्षको नाम हो भागवत। जय बोलो भागवत भगवानको रामचन्द्र भगवानको संसारको औषधि पनि हो भागवत।
जय। जय।
भवरोग विनाशनम, भव भनेको संसारको रोगलाई विनाश गर्नेवाला सबैभन्दा ठुलो औषधि हो भागवत। अब यो औषधिलाई सेवन कसरी गर्ने त? कहिलेकाहीँ शरीरमा रोग लाग्यो भने पोखरा गइयो हस्पिटलमा, हस्पिटलमा गएपछि डाक्टरले चेकअप सारा गरिसकेपछि रोग पत्ता पाउनुहुन्छ, अनि अन्तिममा दबाई लेखिदिँदाखेरि एउटा नियम बताएर पनि दबाई दिनुहुन्छ, बाबु यो दबाई खाना अघि खानु, यो खाली पेटमा खानु, यो 2 टाइम खानु, यो 3 टाइम खानु भनेर दिँदछन्। अब त्यो औषधिलाई विधिपूर्वक सेवन गरियो भने के हुन्छ? रोग निको हुन्छ है। तर त्यही दबाई हो, अब खाना पछिको खाना अगाडि, बेलुका खाने बिहान खाइदिएछ, विपरीत दिशामा समय नमिलाइकन खाना खाइयो भने त्यही औषधि के हुन्छ? विष बन्छ। त्यसै कारण त्यसको पनि एउटा विधि हुन्छ। जसरी डाक्टरले एउटा विधि बताउँछन् भने यो भागवत पनि यस्तो भवरोगबाट उन्मुक्ति गराउनेवाला ग्रन्थ हो। अब यो भागवतलाई श्रवणको पनि विधि बताउँदै हुनुहुन्छ, कसरी सुन्ने? विधिपूर्वक भागवतलाई सुनियो भने मात्र यसले हाम्रा रोगहरू सारा विनाश गराउने। यस्तो भागवतको छैठौं अध्यायमा महात्म्यको माध्यमबाट श्रवण गराउँदै हुनुहुन्छ, जुन पद्म पुराणबाट 6 अध्यायमा निश्चित गरेको यो भागवतको महात्म्यलाई बताउँदै हुनुहुन्छ। सज्जनजन, केही नेपालको चलन, केही स्थानीय चलन भिन्नै हुन सक्छ। विशेषतः महात्म्य भन्न पर्ने पहिल्यै दिन हो, होइन? महत्व पहिल्यै दिन सुन्नु, तत्पश्चात बल्ल त्यसमा श्रद्धा लाग्छ। कहिलेकाहीँ एकादशीया दिन खानासाना खाएर अनि एउटा मन्दिरमा गएको एकादशीको महात्म्य सुन्दाखेरि त ओहो, कति महत्त्व रहेछ भन्ने महत्त्व पछि सुनियो, अब खाएर गइयो। ऊ खान मन लाउँछ नि त महत्त्व सुनेपछि, यसो नखान पाएका त हुन्थ्यो, खाना खाइहालियो। एकादशीका दिनमा त 5 मिनट ढिलो खाए पनि पुण्य रहेछ भन्ने सुनियो भने के हुन्छ? महत्त्व पछि सुनिन्छ नि। त्यसै कारण महत्त्व सुनेपछि विश्वास जाग्ने भएको नै अथवा पूर्वाङ्ग नबुझिनु भयो भने पूर्वाङ्ग दिनमा नि श्रवण गर्दा अझ अत्यन्त उपयुक्त। यो महत्त्वको बारेमा बताउँदै हुनुहुन्छ। अब कसरी भागवत सुन्ने त भन्दा नैमिषारण्य नाम गरेको परम पवित्रतम पुण्यभूमिमा शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा ऋषिहरूले नारद नाम गरेका गुरुलाई जब श्रवण गराउँदै जानुभयो, ज्ञान र वैराग्यलाई जगाउनको लागि भक्ति महाराजलाई जब जगाउँदै जानुभयो, भक्तिले भागवतको महिमाको बारेमा जब अत्यन्त खुसी भएर यो भागवत कसरी सुन्नुपर्छ बताउनुहोस् भनेपछि कुमारहरूले बताउनुहुन्छ, हे नारद, भागवत श्रवण गर्नको लागि एउटा चिज चाहिन्छ। सबैभन्दा पहिला चाहिने भनेको एउटा चिज हो भन्नु। त्यो भनेको के हो त भन्दा मन रहेछ। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। सबैलाई बन्धन गराउनेवाला र मुक्ति गराउनेवाला एउटै चिज जस्तो भनेको मन। मन चाहियो भागवतको लागि। मन बाहिर गयो भने भागवत सुनेर बुझिँदैन। तन त यहाँ छ, मन अन्यत्र गयो भने के भयो? पानी थाप्ने भनेर त्यहाँ धारामा गएर गाउरी धार टुटी पनि खोल्यो, गाउरी पनि छ, तर यता बाहिर राखियो भने जहाँबाट धारो पर्ने हो त्यहाँ राखिएन भने बिहानदेखि बेलुकासम्म थापे पनि भरिँदैन।
दीपक भन्छ।
त्यसै कारणले भागवतको लागि सबैभन्दा पहिला चाहिने भनेको मन। हे नारद नाम गरेका ऋषि, मन पनि आयो र भागवत श्रवण गर्नको लागि जब इच्छा जाग्यो भने पहिला दैवज्ञम त समाहूय मुहूर्तम वृक्षयत्न पुराण चक्र आदि जुराएर सुन्दर मुहूर्तलाई पारेर भागवत श्रवणको लागि आरम्भ गर्नु। जुन भागवत श्रवणको लागि नवस्य अश्विन अर्धौ च मार्गशीर्ष शुक्ल नवाह, भदौ महिना, असोज महिना, कार्तिक महिना, मङ्सिर महिना, असार महिना, श्रावण महिना सदा सर्वदा भागवतलाई श्रवण गर्न सकिन्छ।
दीपक।
भागवतलाई त्यागेका महिना छैन। सदा सर्वदा शुक्ल अष्टमा भागवत श्रवण गर्न मिलेन, निषेध महिनामा भागवत श्रवण गर्न मिलेन र चक्र नजुरेको बेलामा भागवत श्रवण गर्न मिलेन। मिलेको अवस्थामा भागवतलाई श्रवण गर्न सकिन्छ। मासानाम विप्रहेयानि तानि त्यज्यानि सर्वदा, जसलाई त्याग्ने भनेका छैनन् त्यसलाई त्यागेर यसरी भागवतलाई प्रारम्भ गर्दाखेरि विशाल भूमिको परिकल्पना गर्नु।
दीपक।
अब यो भागवतको लागि त्यसै यज्ञ सम्पन्न त हुँदैन। अब यज्ञकी पत्नी पनि त आवश्यक पर्छ नि। यज्ञकी पत्नी दक्षिणा कति चाहिन्छ त, यज्ञको लागि धन कति चाहिएला त भन्दाखेरि भागवतले बताइदिनु हो। विवाहे यादृशं वित्तम तादृशं परिकल्पयते। एउटा विवाह गर्दाखेरि जति खर्च लाग्छ अरे, विवाहे यादृशं वित्तम तादृशं परिकल्पयते, एउटा विवाहको खर्च परिकल्पना गर्नु, तत्पश्चात भागवती कथालाई प्रारम्भ गर्नु। यो भागवत कथा हुँदैछ भनेर देश देशमा ठाउँ ठाउँमा सर्वत्र वार्ता प्रेस्या प्रयत्न त सबैलाई खबर पुर्याउनु। हामीहरूकोमा सुन्दर भागवती कथा हुँदैछ, हजुर पान गर्नको लागि रसिकजनहरू भक्तजनहरू आउनुहोला भनेर सबैलाई सातै दिनसम्मको लागि निमन्त्रण गर्दै गर्दै जानु। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयते, आगन्तुक व्यक्तिको लागि खान र बासको पनि परिकल्पना गर्दै गर्दै यो भागवत तीर्थे भनेको तीर्थमा पनि सुन्न सकिन्छ, वने भनेको वनमा गएर पनि सुन्न सकिन्छ। त्योभन्दा उत्तम भनेको गृहे वा श्रवणम मतम, आफ्नै घरमा आफ्नै जग्गामा सुनियो भने अझ धेरै पुण्यहरूले प्राप्त हुन्छ। अब यो भागवतको लागि पहिला के गर्नु, सुन्दर दिन सुन्दर मुहूर्त बालेर शिलान्यास गरेर यज्ञलाई मण्डपलाई बनाउनु। त्यो यज्ञ मण्डप 4x4 को जब मण्डप गराइसकेपछि एक हात उच्चो 4x4 मण्डप र त्यो मण्डपको वरिपरि के गर्नु त भन्दा 29वटा ध्वज पताकाहरूले चाहिँ सुशोभित गराएर दिशा दिशाहरूमा त्यसलाई राख्दै जानु, जसरी यहाँ हजुरहरूले बनाउनु भएको छ यही प्रक्रियाद्वारा। कर्तव्य मण्डप प्रोत्साही कदली खण्डमण्डित, र यज्ञमा सकिन्छ भने कदली भनेको केराको नाम हो। केराका खम्बाहरू जति छन् सबैमा खम्बा गाड्नु भन्नुभयो। सम्भव हुन्छ भने हामीहरूले त अब महाध्वजामा अनिवार्य गाडिन्छ, नभए अन्यत्र अब चलन छैन, तर भागवतले भन्छन् कदली खण्डमण्डित, सके केरा नै सबैमा खम्बा खम्बा गाड्दै जानु। त्यो पनि सकिएन भने पात भए पनि राख्नु। किन केरा राखेको भन्नु होला, अरू केही राखिएन, केरा राख्नुको तात्पर्य त्यो राखेको केरा 7 दिनमा पाक्न पर्यो। त्यसलाई भोग लगाउने भन्छ खास गरी। केरा राखियो, आज राखेपछि 7 दिनमा केरा पाक्यो, त्यही केरालाई के गर्ने? भोग लगाउने, गुरुहरूलाई दिने, कर्ताहरूलाई दिने, सबैले केरा चाहिँ खाने। कसरी केरा 7 दिनमा स्वाद आउँछ, मिठास हुन्छ, काँचो केरा जसरी पाक्छ, आजबाट 7 दिनसम्म भागवत सुनेपछि केरा पाके जस्तै आफू पनि पाक्न पर्यो। खास स्वाद त सुन्दाखेरि र सुनिसकेपछिमा केही मिठास आउन पर्यो, केही परिपक्व हुन पर्यो भनेर यहाँ कदली खण्डमण्डिता भनेर एउटा शब्द प्रयोग गर्नु।